बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको छ। बङ्गलादेशको राजधानी ढाका स्थित इन्टरनेसनल क्राइम्स ट्रिब्युनलले मानवताको अपराधमा पूर्व प्रधानमन्त्री हसिनालाई मृत्युदण्डको सजाय सुनाएको हो। गत वर्ष जुलाई अगस्तमा भएको विद्रोहका क्रममा मानवीय अपराध गरेको आरोप शेख हसिनामाथि लगाइएको थियो। भारतमा निर्वासनमा बसेकी हसिनाको अनुपस्थितिमै उनी विरुद्ध मुद्दा चलाइएको थियो। अदालतले तत्कालीन गृहमन्त्री आसदुज्जामान खान कमाललाई मृत्युदण्डको सजाय सुनाएको छ। तत्कालीन प्रहरी प्रमुख अल ममुनलाई भने सरकारी गवाह बनेका कारण 5 वर्षको जेल सजाय सुनाइएको छ। 453 पृष्ठको फैसलाको प्रतिलिपि पढ्नुअघि न्यायाधीश मोहम्मद गुलाम मुर्तजा मजुमदारले यो फैसला 6 भागमा सुनाइने जानकारी दिए। बङ्गलादेश टेलिभिजनले उक्त फैसलाको घोषणा प्रत्यक्ष प्रसारण समेत गरेको थियो।